सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ, स्वयं सहकारीका चाहिँ सदस्यहरूले पनि आफ्नो रकम सुरक्षित हुन्छ भनेर ब्याङ्कमा राख्नुको सट्टा सहकारीमा खाई नखाई नेपाली जनताले पैसा राखे, त्यो पैसा हिँड्न भएन, त्यो पैसा ठगहरूले खाइरहेका छन्। तपाईँहरूलाई आश्चर्य लागेला, म 72-73 सालमा सहकारी मन्त्री भएको थिएँ। सहकारी मन्त्री हुँदैका दिनदेखि यस्तै दुःखले मलाई घेर्न थाल्यो। सहकारीबाट ठगिएका पीडितहरूले जनतालाई के पर्यो भने चित्रबहादुर सहकारी मन्त्री भयो, अब हाम्रो केन्द्र ओरिन्डेलले यात्रा पारेको छ। त्यसो हुनाले मैले सहकारी मन्त्रालय सम्हालिसकेपछि सबभन्दा पहिलो कुरा मैले के देखेँ भने ऐनमै राम्रो व्यवस्था रहेनछ। 48 सालको ऐन, सहकारी ऐन अधुरो रहेछ। त्यस कारणले सबभन्दा पहिलो कुरा त्यो ऐनमा संशोधन गरेर सहकारीको सिद्धान्त, सहकारीको नीति, सहकारी ठगहरूलाई कडा कारवाही गर्ने हिसाबले मैले महिनौ दिन लगाएर सहकारीकै एकजना जान्ने कर्मचारीको सहायताबाट मैले जब त्यो ऐन बनाउन लागेँ, स्वयं सरकारले नै त्यो मान्छेलाई त्यहाँ लखेटिदियो। त्यो ऐन, सहकारी ऐन जुन कर्मचारीले मलाई मद्दत गरिरहेको थियो, उनको नाम मैले लिन यहाँ चाहन्न। यो चित्रबहादुरले सहकारी ऐन बनाउन मद्दत गर्ने कर्मचारीलाई नै स्वयं सरकारले, म बसेको सरकारले त्यसलाई लखेटिदियो भन्छ। किनभने उसले सहकारी ऐन बनाउनको लागि चित्रबहादुरलाई मद्दत गर्ने हो। त्यो ऐन बन्यो भने त्यो ऐनका आधारमा सहकारीका ठगहरूलाई कडा कारवाही गर्ने प्रावधान मैले राखेको थिएँ। त्यसो हुनाले त्यो ऐन चाहिँ क्याबिनेटबाट पास गरेर जब गयो सदनमा, मैले तयार गरेको ऐनमा स्वयं सांसदहरूले त्यति बेला 228वटा संशोधन राखेका भन्छ। 228वटा संशोधन सहकारी ऐनमा किन राखे भनेर भन्दाखेरि सहकारीलाई चाहिँ सञ्चालन गर्ने स्वयं सांसदहरू, मन्त्रीहरू, जानीबुझीका मान्छेहरू, टाढा टाढाहरू लगाउनु। यो आजको कुरा होइन, सुनेको चिजले म त भुक्तभोगी छु। त्यस कारणले अब अहिले त अर्बौँ अर्ब रुपियाँ सहकारीको हिँड्न भएको छ। त्यो सहकारी भन्दा चाहिँ सरकारभन्दा बाहिरका मान्छेले भन्दा सरकारका आडमा, सरकारकै बलमा, शक्तिको भरमा लाखौँ लाख जनताको असिनो पसिनामा सहकारीका ठगहरूले हिँड्ने गरेका, सहकारीका ठगहरूले हिँड्ने गरेका छन्। एउटा नेपाली भान्सा हातले दिएर खुट्टालाई दुःख भने जस्तो। तपाईँहरूले खाइ नखाई भोलि बुढेसकाललाई चाहिएला, बिरामी हुँदाखेरि चाहिएला, छोराछोरी पढाउन चाहिएला भनेर गाछ कटाएर राखेको सहकारी आज राज्य सत्तामा बस्नेहरूले नै बुझाएको छ, राज्य सत्ताको आडमा बस्नेहरूले नै बुझाएको छ। तपाईँहरूसँग आएर जति चिल्ला कुरा गरे पनि निर्णायक आन्दोलन बेगर यिनीहरू डराउनुवाला छैन। यिनीहरूलाई पकिसकेको छ। अब अहिले पनि यसपालि पनि संसदभित्र मैले बारम्बार नेपाली जनताको पसिना राज्य सत्तामा बस्नेहरूले राज्य सत्ताको आडमा नेपाली जनताको पसिना पौडी खेल्न पाइँदैन। नेपाली जनताले तिमीहरूसँग एक एक हिसाब गर्छ भनेर मैले चाहे सदनमा होस्, चाहे बाहिर बैठकमा होस्, मैले लगातार चाहिँ कुरा उठाइराखेको छु। अब भन्नुहोस्, अब सहकारीको बारेमा पोखराको सहकारी, काठमाडौँको सहकारी, त्यसको बारेमा जसको बढी चर्चा भएको छ, त्यो एकजना मान्छेकै बढी चर्चा भएको थियो।
के आयो भनेर भन्दाखेरि प्रदेशमा भएको सहकारीको बारेमा यो संसदमा कुरा गर्न पाइन्न। प्रदेशमा भएको सहकारीको जिम्मेवारीमा यहाँका केन्द्रका सांसदहरू बोल्न पाइन्न। मलाई त्यस्तो गरेको त्यस्तो कुरा आइरहेको छ। यहाँ केन्द्रबाट चाहिँ प्रदेशमा मन्त्री फेर्न हुने, सांसद फेर्न हुने, कर्मचारी फेर्न हुने, प्रदेशभित्रका सहकारीका ठगहरूले ठगेको पैसा चाहिँ केन्द्रको सांसदले, केन्द्रका मान्छेहरूले किन उठाउन पाइने? अर्को नयाँ चाल भएको छ। त्यस हुनाले अब यसपालि जुन समिति बनेको छ, यो समिति चाहिँ नौ समिति, यसभन्दा पहिले 8वटा समिति बनिसकेको छ। एउटा प्रतिवेदन सरकारलाई दिन्छ समितिले, त्यसपछि सरकारलाई चाहिँ जवाब दियो भने गर्दैछन्, आज हुन्न, गर्दैछन् भनेर गर्नु भनेको के हो? अब त गर्दा गर्दा चाहिँ सहकारी ठगलाई नै राज्यको तपाईँलाई जिम्मेदार ठाउँमा जसले कारवाही गर्ने त्यही ठाउँमा राखेपछि यी राजनीतिक पार्टीहरू भविष्य यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाग्दैन। यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दैन। तपाईँको लुटिएको पैसा फर्काउन्न,
फर्काउँदैन।
राष्ट्रिय जनमोर्चा हमेसा यो लडाइँमा तपाईँहरूले आन्दोलन नगरेको बेलामा पनि राष्ट्रिय जनमोर्चाले लगातार कुरा उठाएको छ, लगातार लडिरहेको छ। यो सहकारीको बदनामै भएको छ। अब नयाँ मान्छेलाई चाहिँ सहकारीमा काम गर्न पनि अप्ठ्यारो छ, किनभने ढुकिएपछि त चाहिँ अप्ठ्यारो भएको छ नि। त्यसो हुनाले अहिलेसम्मको नेपालको सबै परिवर्तन नेपाली जनताका सङ्घर्षले, नेपाली जनताको लडाइँबाट मात्रै आएको यो परिवर्तन। यदि निरङ्कुश पञ्चायती व्यवस्था भएको भए यति ब्याज जम्मा हुन पाइन्थेन। नेपाली जनताकै कारणले यस कारणले हामीले आफ्ना पीडा, आफ्ना समस्या, सरकारको गलत नीति प्रक्रिया त्यसको विरुद्धमा हामीले आवाज उठाएका छौँ। यही आवाज उठाउने लोकतन्त्र ल्याउनको लागि पनि यी काठमाडौँका सडकहरू रक्तामै भएको थिए। यस्ता घाममा हामी लडेका थियौँ हामी। त्यस कारण हाम्रो लडाइँ पुरा भएको छैन। अहिलेसम्म पनि नेपालमा जबसम्म बहुसङ्ख्यक जनताको पक्षमा लड्ने, बहुसङ्ख्यक पक्षमा जनताको पक्षमा काम गर्ने त्यो व्यवस्था त आउनै बाँकी छ, त्यो व्यवस्था आउनै बाँकी छ। त्यस कारणले हामीले अहिलेको लोकतन्त्र गणतन्त्र ल्याएका छौँ, यसलाई दुरुपयोग गरेका छौँ। पोहोर साल पुसको पहिले मैले संसदमा भनेको थिएँ, यो लोकतन्त्र गणतन्त्रमाथि लोकतन्त्र गणतन्त्र विरोध गरेको खतरा छैन, यही लोकतन्त्रदेखि यही गणतन्त्र ल्याउनुबाट खतरा छ।
फिर्ता आउँछ, सरकारले तपाईँहरूको बचत फिर्ता गराउँछ। यो सरकारको दायित्व हो र सरकारले चैत मसान्तभित्र सहकारी बचत तथा पिडितको बचत रकम फिर्ता गराउँछ भनेर गरेको वाचा, गरेको सम्झौता आज कहाँ गयो? तिमीहरू कुर्सीमा रहन्जेल आम नागरिकको कथा र व्यथालाई भुल्नेहरूको दिन अब आउँदैछ। तपाईँ हामीले अब हरेक गल्ली गल्लीबाट आउँदो चुनावमा जसले हामीले भोट दिएर जिताएका छौँ ती नेताहरूलाई गल्ली गल्लीबाट लखेट्नुपर्छ। हो कि होइन साथीहरू? एउटै आवाज छ। होला हिजो हामीले काङ्ग्रेसमा भोट हाल्यौँ, एमालेलाई भोट हाल्यौँ, माओवादीलाई भोट हाल्यौँ, राजपालाई अहिले भर्खरै उम्रिँदै गरेको राजपालाई पनि भोट हाल्यौँ, राप्रपालाई भोट हाल्यौँ, सबैलाई हाल्यौँ भोट। तर के भयो? आज हाम्रो आवाज, यति धेरै जनमानसको आवाज, 74 लाख नेपाली जनताको आवाज खै त बोलेको ती नेताले? कसै कसैले बोलेका छन्, हामीले देखेका छौँ। राप्रपाबाट एक दुईजनाले बोलेका छन्, काङ्ग्रेसबाट दुई चारजनाले बोलेका छन्। अन्य चाहिँ कहाँ गए? अन्य दल कहाँ गए? कता हराए? तिनीहरूको हामीले एक एकलाई यो आँखाभित्र बन्द गरेर राखेका छौँ। तिमीहरूको फोटो छ कि छैन? ती नेताहरूको फोटो हामीले यो आँखाभित्र कैद गरेर राखेका छौँ। यसको बदला आउँदो 84मा लिन्छौँ।